राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। भिडियो कन्फरेन्स मार्फत पहिलो पटक मन्त्री परिषद बैठक। सिंगापुरमा उपचार सफलतापूर्वक भइरहेको प्रधानमन्त्रीद्वारा जानकारी।
पुष्पकमल दाहालको अध्यक्षतामा नेकपा सचिवालय बैठक। नेता कार्यकर्ताहरूलाई सार्वजनिक आलोचना नगर्न निर्देशन।
देशभर ट्रिप्परको आतंक कायमै। काठमाडौँ उपत्यकामा मात्र एक वर्षमा 24 को मृत्यु।
इन्डोनेसियाको राजधानी जकार्ता शहर समुद्रमा डुब्दै। बोर्नियो टापुमा नयाँ राजधानीको खोजी।
र नेपाल ओलम्पिक कमिटिको निर्वाचन कार्यतालिका सार्वजनिक, उम्मेदवारी दर्ता भोलि।
अब पूरा समाचार। उपचारका क्रममा सिंगापुरमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले भिडियो कन्फरेन्स मार्फत मन्त्री परिषद बैठकको अध्यक्षता गर्नुभएको छ। आज सिंहदरबारमा पहिलो पटक भिडियो कन्फरेन्स मार्फत मन्त्री परिषद बैठकको अभ्यास गरिएको हो। प्रधानमन्त्री ओलीले स्वास्थ्य उपचार सफलतापूर्वक अघि बढेको जानकारी गराउनु भएको थियो। सरकारका प्रवक्ता गोकुल बास्कोटाले भिडियो कन्फरेन्सको पहिलो प्रयास सफल भएको जानकारी दिनुभयो। बैठकमा मन्त्रीहरूले प्रधानमन्त्रीको स्वास्थ्य लाभको कामना गर्नका साथै आआफ्नो मन्त्रालयगत समस्या राखेको र प्रधानमन्त्रीले समस्या समाधानका लागि आवश्यक निर्देशन दिनुभएको बताइएको छ।
कन्फरेन्सिङको एउटा पहिलो अभ्यास गर्यौं, त्यो हाम्रो हिसाबले सफलै भयो र हाम्रो सम्पूर्ण।
मन्त्रीपरिषद बैठकले नै प्रधानमन्त्री ओली सिंगापुर जानुअघि कार्यविधि संशोधन गरी भिडियो कन्फरेन्स मार्फत पनि मन्त्रीपरिषद बैठक बस्न सक्ने व्यवस्था गरिएको थियो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टी वा नेतृत्वका विषयमा सार्वजनिक आलोचना गर्ने नेता वा कार्यकर्ताहरूलाई सचेत गर्दै अटेर गरेमा निलम्बन समेत गर्ने भएको छ। नेतृत्वको काम कारबाहीका विषयमा सामाजिक सञ्जालमा आलोचना बढेपछि सचिवालयले यस्तो निर्णय गरेको हो।
नेकपाका अध्यक्ष पुष्पकमल दाहालको कार्यकारी भूमिकामा पहिलो पटक बसेको सचिवालय बैठकले नेता कार्यकर्ताको सार्वजनिक आलोचनात्मक शैली नियन्त्रण गर्ने निर्णय गरेको हो। पार्टीका शीर्षस्थ नेताको कार्यशैली र विभिन्न निर्णयबारे सामाजिक सञ्जालमा आलोचना बढ्न थालेपछि नेकपाले पार्टी बाहिर आलोचना गर्ने जो कोही कारबाही र निलम्बनको भागीदार बनाउने निर्णय गरेको हो।
कार्यकर्ता वा अन्य कुनै कमरेडहरूको बारेमा पार्टीको केन्द्रदेखि तलसम्मका कुनै कमरेडहरूले कुनै कुरा व्यक्तिगत रूपमा उठाउनु परेमा त्यसलाई पार्टीभित्र तथ्यसङ्गत ढङ्गले पार्टीभित्र छलफलको विषय बनाउनु पर्नेछ। स्पष्टीकरणको प्रक्रिया अगाडि बढाउँदै आवश्यक कारबाही गरिनेछ।
नेता कार्यकर्ताबारे केही भन्नु परे तथ्यसङ्गत ढङ्गले पार्टीको आन्तरिक बैठकमा राख्न पनि नेकपाको निर्देशन छ। पार्टी एकता प्रक्रियामा सामेल भएका मध्येबाट 10% सम्म केन्द्रीय समितिमा समावेश गर्न सकिने प्रावधान अनुसार सचिवालय बैठकले 4 केन्द्रीय सदस्य मनोनयन गरेको छ भने केही नेताहरूको भूमिका पनि तोकेको छ।
कमरेड देवेन्द्र पराजुली, कमरेड कल्पना धमला, कमरेड पद्म राई र कमरेड किरण राई। त्यसै गरी हामीले यो जनवर्गीय सङ्गठनहरूको विभागहरूको इन्चार्ज सह इन्चार्जहरूमा केही थप हेरफेरहरू गरिएको छ।
बैठकले विभिन्न जिल्ला जनवर्गीय संगठन र विभागका उपप्रमुख र सह इन्चार्ज चयन र जिम्मेवारी हेरफेर गरेको छ। क्यामेरामा प्रदीप मान सिंहका साथ कान्ति नेउपाने, काठमाडौँ।
भदौ 8 गते काठमाडौँको तीनकुने र सिनामंगल बीचको ओह्रालोमा ट्रिपरको ठक्करबाट एकजनाको ज्यान गयो, 4 जना घाइते भए। काठमाडौँ उपत्यकामा ट्रिपर आतंकबाट एक वर्षमा 436 सवारी दुर्घटनामा 24 जनाले ज्यान गुमाएका छन्।
भदौ 8 गते साँझ तीव्र गतिमा हुइकिएको ट्रिपरले एकसाथ 3वटा मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको घटनास्थलमै मृत्यु भएको छ भने अन्य 4 जना घाइते भएका छन्। सङ्खुवासभाका उछाङ भोटेको घटनास्थलमै मृत्यु भयो। बा 3 ख 4817 नम्बरको ट्रिपर र बा 38 प 2393 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएपछि अन्य दुई मोटरसाइकल पनि दुर्घटनामा परे। दुर्घटनापछि ट्रिपर चालक भागेका थिए, तर गौशाला प्रहरीले ट्रिपर सहित चालकलाई नियन्त्रणमा लिएको छ।
त्यो नम्बरको चाहिँ बा 3 ख 4317 नम्बरको टिफर र टिफर चालक चाहिँ अहिले हाम्रो चाहिँ नियन्त्रणमै छ। अहिले महानगरीय वृत्त गौशाला को नियन्त्रणमा छ र यो सवारी ज्यानमा अब म्याद थपेर अनुसन्धान भइरहेको छ।
पछिल्लो समय ट्रिपर आतंकले सर्वसाधारण आजित छन्। ट्रिपर आतंकलाई मध्यनजर गर्दै काठमाडौँ उपत्यकामा बेलुका 7 बजेदेखि बिहान 7 बजेसम्म मात्र चल्न पाउने नियम लागू भएको छ। तर उपत्यकामा ट्रिपर दुर्घटना र मानवीय क्षति एक वर्षभित्र काठमाडौँ उपत्यकाभित्र भएका ट्रिपरका दुर्घटना नियाल्दा प्रत्येक महिना बढ्दो छ।
सवारी दुर्घटनाहरू टिफरबाट चाहिँ बढी भएको छ, तपाईँले सही कुरा गर्नुभएको हो। त्यसो भएको हुनाले अब मैले यहाँहरूलाई अगाडि निवेदन गरेँ, कतिपय चाहिँ टिफरको बनावट नै अलिकति चाहिँ त्यसमा पनि पुनर्विचार गर्नुपर्ने अवस्था छ। कतिवटा चाहिँ त्यो ट्रिप चाहिँ त्यो ढुवानी गर्ने अथवा चाहिँ कति ट्रिप बढी लगाउने भन्ने प्रतिस्पर्धा पनि यसको एउटा कारण हुनसक्छ।
एक वर्षमा काठमाडौँ उपत्यकामा 436 ट्रिपर दुर्घटनामा 24 जनाको मृत्यु भएको छ। 146 जना गम्भीर घाइते भई अङ्गभङ्ग भएका छन्। क्यामेरामा साजन थापाका साथ रूपक कुलाल, काठमाडौँ।
सुनसरीको धरान उपमहानगरपालिकामा वैशाख 31 गतेदेखि देखा परेको डेङ्गु नियन्त्रणमा आउन सकेको छैन। डेङ्गुले बस्तीमै बिरामीको संख्या बढेको छ।
धरान उपमहानगरपालिकाको तथ्याङ्क अनुसार 3173 जनामा डेङ्गु संक्रमण देखिएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डेङ्गुको परीक्षण 5000ले गराएका छन्। धरानबाट फैलिएको डेङ्गुको संक्रमण पूर्वका विभिन्न सहरमा देखा परेको छ। सुरुवातमा प्रदेश सरकार समेतले चासो देखाएपछि नियन्त्रण प्रयास भएको थियो, तर मनसुन सुरु भए यता अभियान सुस्त भएपछि डेङ्गु संक्रमण नियन्त्रणमा आउन सकेको छैन।
नियन्त्रण खासै प्रभावकारी भएको छैन। यो अहिले त धरानमा हेर्ने हो भने एक घर एक बिरामी भइसकेको छ। यसको लागि यो फगिङ मेसिन चलाउनु भन्दा पनि मैले देखेको चाहिँ हामी घर घरमा अवेरनेस प्रोग्राम गर्न जरुरी छ।
एडिस एजिप्टाई र एडिस एल्बोपिक्टस जातको पोथी लामखुट्टेको टोकाइबाट डेङ्गु सेरोटाइप 2 देखिएको छ। प्रतिष्ठानमा दैनिक सरदर 25 देखि 30 जना नयाँ बिरामी थपिने गरेका छन्। डेङ्गुको खोप वा औषधि नभएकाले नियन्त्रणका लागि लामखुट्टे मार्ने, त्यसका अन्डा, लार्भा र प्युपा खोजी खोजी नष्ट गर्नु बाहेक अर्को विकल्प छैन।
अब फगिङमा सुरुमा हामीले जोड दियौँ, मान्छेले के बुझे भने धुवाँ उडाउने बित्तिकै सबै कुरो सम्झिन्छ भनेर। अब जो जो सम्बन्धित निकायका पक्षहरू मान्छेहरू हो, उहाँहरूले एटलिस्ट हप्तामा एकचोटि, 15 दिनमा एकचोटि, 10 दिनमा एकचोटि अराएको गरेको निर्देशन दिएको काम ठिकसँग भयो कि भएन भन्ने कुराहरू त गर्नु पऱ्यो नि त। त्यतातिरको बाटो पनि म अलिकति फितलो देख्छु।
डेङ्गुको संक्रमण नियन्त्रणमा आउन नसक्दा धरानमा होटल पर्यटन व्यवसायमै प्रभाव परेको छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।
सरकारले कालीमाटी स्थित विष्णुमती पुलमा गुणस्तरहीन काम भएको भन्दै भत्काउने निर्णय गरेको छ। विकास निर्माणमा खराब काम गर्नेलाई नछाड्ने भन्दै सरकारले विष्णुमती पुलको गुणस्तर परीक्षणपछि मात्र सञ्चालनमा ल्याउने भएको हो।
सरकारले निर्माणमा लापरवाही गर्ने कुनै पनि निर्माण कम्पनीलाई कारबाहीको दायरामा ल्याउने चेतावनी दिँदै आएको छ। तर चेतावनीका बावजुद पनि राजधानीमै गुणस्तरहीन काम भइरहेको छ। यो काठमाडौँको कालीमाटीमा अवस्थित 83.1 मिटर लामो विष्णुमतीको पुल हो।
निर्माण कम्पनी JIESC Pappu जेबीले निर्माण सम्पन्न गरेको लामो समय भए पनि सञ्चालनमा आउन सकेको छैन। पुलमा गुणस्तरहीन काम भएको भन्दै सरकारले पुलको बीचमा बार लगाएर आवत जावत बन्द गरिदिएको छ। सरकारले गुणस्तर कायम नभएसम्म निर्माण अघि बढाउन नदिने चेतावनी समेत दिएको छ।
कर्मचारीहरूलाई थाहै नदिकन रातोरात त्यहाँ काम भयो र जुन पोर्सन काम बिगारेको छ तपाईँले जानुस्, बार लगाएर हामी रोकिदिएका छौँ। जति बिचमा काम बिग्रेको छ त्यो तोडेर यसलाई रिकन्स्ट्रक्सन हामी गर्छौँ।
निर्माण गरिरहेको पुलमा कमसल निर्माण सामग्री प्रयोग गरेको थाहा पाएपछि पटक पटक निर्माण रोक्न समेत भनिएको थियो।
काम रोक्न निर्देशन कन्सल्ट्यान्टले पटक पटक दिँदाखेरि पनि डेक, स्ल्याब, ढलान उसले कन्टिन्यू जारी राख्यो, अटेर गर्यो, जसको कारण निर्माण कार्यमा चाहिँ टोटल्ली त्रुटि देखियो। त्रुटि देखिसकेपछि अब त्यो चाहिँ गाडी चल्न योग्य भएको मानिएन र हालसम्म पनि गाडी चल्न हामीले दिएका छैनौँ। अहिलेसम्मको कन्डिसनमा चाहिँ त्यो पुल भत्काउनु पर्ने स्थितिमा रहेको छ।
सरकारी निर्देशन र परामर्शदाताको सल्लाहलाई बेवास्ता गर्दै रातारात निर्माण गरिएको सरकारी भनाइ छ।
कानुनी उपचार खोज्ने काम उहाँहरूले गर्नुभयो र अहिले हामीलाई आदेश आएको छ तोड्नुभन्दा पहिले यो टेस्ट गर। अब हामी एउटा टेस्ट गर्न गइरहेका छौँ त हामी तोडिदिन्थ्यौँ। एकदमै राम्रो काम भएको भए त हामी खोलिहाल्थ्यौँ नि, त्यहाँ खराब काम भएको हुनाले हामी रोकेका छौँ।
सरकारले लापरवाही गर्ने निर्माण कम्पनीमाथि कडा कारबाही गर्ने बताउँदै आए पनि नागरिकको सुरक्षामाथि खेलबाड भने अझै रोकिएको छैन। हरिशरण नेउपाने, काठमाडौँ।
लमजुङको सुन्दरबजार नगरपालिकाको प्रशासकीय भवन निर्माणको विषयमा सर्वोच्च अदालतमा मुद्दा परेपछि अन्यलता छाएको छ। भवन निर्माणका लागि टेन्डर प्रक्रिया समेत सकेर काम सुरु गर्ने बेला सर्वोच्चमा मुद्दा परेको हो।
सुन्दर बजार नगरपालिकाले आफ्नै प्रशासकीय भवन बनाउने प्रयास गरेको 2 वर्ष बित्यो। सुरुमा जग्गा नभएर भवन निर्माण प्रक्रिया सुरु गर्न नसकेको नगरपालिकाले भवन निर्माणका लागि स्थानीयबाट निशुल्क 7 रोपनी जग्गा प्राप्त गरेको थियो। सुन्दर बजार 6 ठाँटी क्षेत्रमा स्थानीयबाट निशुल्क प्राप्त जग्गामा नगरपालिकाले भवन निर्माण सुरु गरेको हो। तर असन्तुष्ट केही स्थानीयले सर्वोच्चमा मुद्दा हालेपछि भवन निर्माणको काम रोकिएको छ।
ठाँटी चौरमा रहेको जग्गामा हामीले भवन बनाउने भन्ने ढङ्गबाट निर्णय भएर उक्त कामको चाहिँ करिब करिब चाहिँ अब भवन निर्माण गर्ने क्रममा सम्बन्धित ठेकदार पक्षहरूलाई हामीले चाहिँ सम्झौता गरेर चाहिँ कार्यादेश दिएको अवस्था छ। यो अवस्थामा नगरवासी मध्येका केही सामान्य मान्छेहरूले, थोरै मानिसहरूले यो विषयलाई विरोध बनाएर चाहिँ सर्वोच्च अदालतमा चाहिँ रिट दिएको अवस्था छ।
सर्वोच्चमा दायर मुद्दामा निर्माणाधीन नगरपालिकाका भवन बस्तीभन्दा पर सेवा लिन नागरिकलाई असहज हुने कारण देखाइएको छ। मुद्दामा सुन्दर बजारको नाममा रहेको 4 रोपनी जग्गामा भवन निर्माण हुनुपर्ने माग गरिएको छ। जग्गामा भवन बने आफ्नो व्यापार बढ्ने स्वार्थसहित स्थानीय व्यापारीले मुद्दा हालेको सरोकारवालाको आरोप छ।
उहाँहरूको व्यक्तिगत स्वार्थको लागि हो या चाहिँ विकास विरोधी हो उहाँहरू, या भवन बनाउनै नदिने षड्यन्त्र हो उहाँहरूको। कृषिमा रहेको जग्गामा भवन नबनाइकन चाहिँ उहाँ लर चाहिँ ठाँटी चौरमा चाहिँ लर भवन निर्माण गर्न लागू भनेर सर्वोच्च अदालतमा चाहिँ 5 गते, साउनको 5 गते चाहिँ सुरेन्द्रलाल श्रेष्ठ लगायतका सहितका 15 जनाले सर्वोच्च अदालतमा चाहिँ रिट निवेदन हाल्नुभएको छ।
साबिक सुन्दर बजार गाउँ विकास समितिको नाममा रहेको करिब 4 रोपनी जग्गामा सुकुम्बासी बस्दै आएका छन्। स्वामित्वमा आइसकेको जग्गामा भवन बनाउन लागेको भन्दै सर्वोच्च अदालतले न्यायिक फैसला गर्ने नगरपालिकाको विश्वास छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
पर्यटन मन्त्री योगेश भट्टराईले 70 वर्ष नाघेका ज्येष्ठ नागरिकहरूलाई हवाई भाडामा 50% छुट दिइने बताउनु भएको छ। आज मन्त्रालयमा एक वर्षे कार्ययोजना सार्वजनिक गर्दै मन्त्री भट्टराईले ज्येष्ठ नागरिकहरूलाई हवाई भाडामा छुट दिने निर्णय गरिएको बताउनुभयो। सरकारले आउँदो वर्ष मनाउन लागेको नेपाल भ्रमण वर्षलाई सफल बनाउन मन्त्रालयले कुनै कसर बाँकी नराख्ने मन्त्री भट्टराईको भनाइ छ। सन् 2020 को जनवरी महिनाको पहिलो दिन विश्वभरका पर्यटन मन्त्री ल्याउने मन्त्री भट्टराईले बताउनुभयो। त्यसैगरी विश्वभरका पर्यटक भित्र्याउनका लागि न्यू इयर इन नेपाल अभियान चलाइनेछ। ब्यागेजमा लगाउन मिल्ने नेपालको लोगो र एक साथी नेपाल पठाउँ अभियानलाई प्रवर्धन गरिनेछ।
डिसेम्बर अन्त्यमा ग्लोबल टुरिज्म मिनिस्ट्रियल कन्क्लेभ गर्ने र न्यू इयर इन नेपालको थीम सहित 2020 जनवरी 1मा विभिन्न देशका पर्यटन मन्त्रीहरूलाई सहभागी गराई भिजिट नेपाल 2020लाई भव्य शुभारम्भ गर्ने।
मन्त्रालयले ल्याएको योजना र कार्यक्रमले थप वित्तीय भार नबढाउने मन्त्री भट्टराईको तर्क थियो। नापी विभागले डिजिटल प्रविधिमा सेवा सञ्चालन गरेको छ। पुराना संरचना परिवर्तन गर्दै विभागले सहज र नयाँ ढंगले सेवा प्रवाह गरेको हो।
सन् 2030 भित्र मुलुकलाई डिजिटल नेपालमा परिणत गर्ने अवधारणा अनुसार नापी विभागले डिजिटल प्रविधिबाट सेवा सुरु गरेको हो। आर्थिक वृद्धि र रोजगारी सिर्जना लगायतका क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्ने बताइएको छ।
5 करोड जति ल्यान्ड युज म्यापिङको लागि इमेजहरू खरिद गर्थ्यौँ, 3 देखि 5 करोड, 50 लाखदेखि 1 करोड चाहिँ हामीले टोपो अपडेटका लागि किन्थ्यौँ र यो 70 वर्षसम्म जान्थ्यो। 4 वर्षभित्र अपडेट कार्यक्रम सक्ने हामीले प्लान बनाएका छौँ एउटा प्रोजेक्टका रूपले।
पहिलो चरणमा जनशक्ति परिचालन गरी नक्सा तयार पारिएको थियो। चीनको सहयोगमा 710 टुल मध्ये 200 टुलको काम सकिएको छ भने अर्को वर्ष 250 टुलको काम सकिने योजना छ।
मान्छे पनि चिन्न सक्ने इमेज चाहियो भने त्यही हिसाबले आफ्नो बजेट हिसाबले गर्न सक्नुहुन्छ। होइन त्यति धेरै चाहिँदैन, हामीलाई बाटो देखे पुग्छ, कुलो देखे पुग्छ, सानो बस्ती देखे पुग्छ, त्यो भने त्यही हिसाबले बजेट अनुसार त्यो गर्न सक्ने अवस्था छ। त्यसलाई अहिले चाहिँ आफूलाई चाहिनेको हामीले सर्वेको प्रिन्सिपल के भन्छ भने इकोनोमी अफ एक्युरेसी, कस्तो एक्युरेट चाहिन्छ त्यो अनुसारको हामी बजेट हिसाबले गर्न सक्छौँ।
विगतमा नक्सा छाप्न निकै समय लाग्थ्यो। दुईवटा डिजिटल मेसिन भित्रिएपछि कम्प्युटरबाट कोरिएका नक्सा सिधै निकाल्न मिलेपछि काम सहज बनेको छ।
अहिले चाहिँ बेसिकली हाम्रो मुख्य काम भनेको यो जुन हामीले टोपो म्याप अपडेट गर्दैछौँ, यो वर्ष लगभग 200वटा, 200 चान्चुन 200 प्लस छ, त्यो अपडेट गर्दैछौँ र त्यसको अहिले हाम्रो डेटाबेस बनाएर म्याप लेआउट गरेर प्रिन्टिङमा जाने अवस्थामा छ र त्यो टेस्ट प्रिन्ट गर्दैछौँ।
त्यो थोर थोरैमा अलिअलि त्यसमा गरिन्छ, धेरै लार्ज धेरै सङ्ख्यामा निकाल्नु पऱ्यो भने यो प्रेस हामी चलाइन्छ। यसलाई धेरै ठुलै मात्रामा 10,000 20,000 प्रति निकाल्नु पऱ्यो, त्यो 3,000 निकाल्नु पऱ्यो, त्योभन्दा यसमा प्रिन्ट गरिन्छ।
नापी विभागमा डिजिटल सेवा त सञ्चालनमा छ, तर विद्युतीय गडबडीले भने समस्या परिरहेको छ। क्यामेरामा श्रीराम श्रेष्ठका साथ एलबी विश्वकर्मा, काठमाडौँ।
नाडे लघुवित्त वित्तीय सहकारी संस्था लिमिटेडका कर्मचारीहरू आन्दोलित भएका छन्।
नाडीय सहकारी वित्तीय संस्था लिमिटेडले कर्मचारीलाई पारिश्रमिक नदिएपछि कर्मचारी आन्दोलित भएका हुन्। 2072देखि नै आन्दोलित कर्मचारीलाई छिट्टै व्यवस्थापन गर्छौँ भन्दै टारेको कर्मचारीको आरोप छ।
श्रम मन्त्री गोकर्ण विष्ट, त्यसपछि नेकपाको पूर्व सभामुख सुभाष चन्द्र नेमाङ, त्यसपछि उप प्रधानमन्त्री ईश्वर पोखरेललाई भेटेर चाहिँ समस्याको समाधान गरिदिनु भनेर बाहिर बाहिर भाग्दै हिँडिरहनु भएको अवस्था छ।
आन्दोलित कर्मचारीले कार्यालय सहयोगीको पारिश्रमिक पनि सरकारले तोके अनुरूप नदिएको आरोप लगाएका छन्। कर्मचारीसँग समझदारी गर्न छोडेर संसद तथा ठूला राजनीतिक दलका नेताको अड्डामा मुद्दा ढाकछोप गर्न खोजिएको कर्मचारीको आरोप छ।
अझ पनि यहाँबाट समाधान भएन भने हामी शाखाहरू पनि बन्द गराउनलाई पछि हट्दैनौँ। सांसदमा नचाहिने कुराहरू पनि गर्न लागेका छन्। यही हाम्रो उहरू हो। जति सक्दो चाँडो यो हाम्रो समस्याको समाधानहरू मागहरू पुरा होस्।
3 सालदेखि हाम्रो तलब पनि बढेको छैन, कमसेकम त्यो पनि ख्याल गर्नु पर्यो नि त। महँगी दिनप्रति बढ्दै गएछ होइन, तैपनि केही पनि गरेको छैन।
कर्मचारीले सहकारीका प्रमुख कार्यकारी अधिकृतको कार्यशैलीका कारण संस्था धराशायी बनेको आरोप लगाएका हुन्। एलबी विश्वकर्मा, काठमाडौँ।
सरकारले कर्मचारी समायोजन प्रक्रिया सकिएको बताए पनि समस्या थाँती रहेको कर्मचारी संगठनको जिकिर छ। भदौ 6 र 7 गते बसेको नेपाल निजामती कर्मचारी संगठनको बैठकले राजनीतिक तथा प्रशासनिक पुनर्संरचना कार्यान्वयन अन्तिम चरणमा रहे पनि समस्या रहेको जनाएको हो।
सरकारले कर्मचारी समायोजन प्रक्रिया सम्पन्न भएको घोषणा गरे पनि नेपाल निजामती कर्मचारी संगठनले थुप्रै समस्या रहेको बताएको छ। समायोजन भई प्रदेश र स्थानीय तहमा गएका कर्मचारीलाई हाजिर नगराई फिर्ता पठाइएकोमा संगठनको ध्यानाकर्षण भएको छ। फिर्ता पठाइएका कर्मचारीलाई सम्बन्धित कार्यालयमा हाजिर व्यवस्था गर्न तथा हाजिरको व्यवस्था नहुन्जेल जिम्मेवारी सहित कामकाजमा खटाउने व्यवस्था गर्न सरकारसँग माग गरिएको छ।
समायोजन भई प्रदेश र स्थानीय तहमा गएका कर्मचारीलाई हाजिर नगराई फिर्ता पठाइएको प्रति संगठनको ध्यानाकर्षण भएको छ। फिर्ता पठाइएका कर्मचारीहरूलाई सम्बन्धित कार्यालयमा नै हाजिर गराउन व्यवस्था गर्न र सो व्यवस्था नहुन्जेल त्यस्ता कर्मचारीलाई जिम्मेवारी सहित कामकाजमा खटाउने व्यवस्था गर्न सरकारसँग जोरदार माग गर्ने।
समायोजन ऐन 2075 बमोजिम शैक्षिक योग्यता र सेवा अवधि 5 वर्ष पूरा गरी प्रदेश र स्थानीय तहमा तह वृद्धि भई समायोजन भएका कर्मचारीले साबिकको श्रेणीमा खाइपाई आएको ग्रेड रकम हालको तहको दरमा मिलान गरी उपलब्ध गराउन सरकारसँग माग गरिएको छ।
सर्वोच्च अदालतको फैसला बमोजिम 2057 सालदेखि प्राविधिक वा सोसरका कर्मचारीहरूले खाइपाई आएको प्राविधिक ग्रेड 2 हालको दरमा उपलब्ध गराउन माग गर्ने। तिनै तहमा कार्यरत कर्मचारीहरूलाई श्रेणीगत वा तहगत एकै प्रणालीमा व्यवस्थापन हुने गरी ऐन निर्माण गर्न सरकारको ध्यानाकर्षण गराउने।
संगठनले स्वास्थ्य सेवाका कर्मचारी समायोजन पदस्थापन प्रक्रियामा देखिएका समस्या वार्ता र संवादको माध्यमबाट समाधान गर्न माग गरेको छ। लामो समयदेखि करार ज्यालादारी र अस्थायी रूपमा कार्यरत कर्मचारीको सामाजिक सुरक्षाका लागि न्यायिक व्यवस्थापन गरी योगदानमा आधारित उपदान र स्वास्थ्य बीमा व्यवस्थित गर्न पनि माग गरिएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ सरस्वती तामाङ, काठमाडौँ।
संसदीय समितिले सबै प्रकारका महिला हिंसा अन्त्य अनुभूत हुने गरी कार्य सम्पादन गर्न महिला मन्त्रालयलाई निर्देशन दिएको छ।
प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिको सोमबारको बैठकले महिला हिंसाका घटनामा कमी आउन नसकेको, दोषीलाई कारबाहीको दायरामा ल्याउने काम नहुँदा दण्डहीनता बढ्दै गएको भन्दै हिंसा अन्त्यको क्षेत्रमा परिणाममुखी कार्य सम्पादन गर्न मन्त्रालयलाई निर्देशन दिएको छ। महिला मन्त्रालयका तर्फबाट समितिमा पेश भएको हिंसा अन्त्यका लागि भएको प्रयास र प्राप्त उपलब्धि सम्बन्धी प्रतिवेदन सन्तोषजनक नभएको भन्दै समितिले तत्काल प्रभावकारी रणनीति कार्यनीति तयार गरी आवधिक रूपमा समितिलाई जानकारी गराउन निर्देशन दिएको छ।
कुनै पनि सम्बन्ध वा पहिचान हिंसाको कारण हुनै नसक्ने अवधारणालाई तल्लो स्तरसम्म फैलाउने कार्यलाई तीव्रता दिन, विद्यालयका पाठ्यक्रमहरूमा मानवीय मूल्य मान्यता एवं हिंसा र हिंसा किन सहनुहुन्न भन्ने जस्ता विषयहरूको न्यून उपलब्धता भएकोले अनिवार्य रूपमा यस्ता विषयहरू समावेश गर्न व्यवस्था मिलाउन समिति महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ।
समिति सदस्यहरूले हिंसाका घटनामा कमी आउनुको सट्टा बढ्दै गएको, निर्मला पन्तको हत्यारा पत्ता नलागेको तथा हिंसा मुक्त समाज निर्माणमा पहल कदमी नभएको भन्दै ध्यानाकर्षण गराइएको थियो।
फरक फरक प्रदेशहरूमा फरक फरक खालका संयन्त्रका कुराहरू, फरक फरकका सुझावहरू आएका छन्। यो सुझावको आधारमा केन्द्रीय तहबाट चाहिँ यसको एउटा फ्रेमवर्क बनाएर चाहिँ समग्रमा हामी देशव्यापी हिसाबले यसरी जान्छौँ भन्ने कुरालाई चाहिँ हामीले एउटा निर्देशनात्मक खालको खाका बनाएर पठाउन सक्यौँ भनेदेखि हामीलाई भोलि अनुगमन गर्नको लागि पनि, कार्यान्वयन गर्नको लागि पनि त्यसले सहज हुन सक्छ।
हिंसा अन्त्यका लागि मन्त्रालयले तत्कालीन र दीर्घकालीन गरी विभिन्न चरणका कार्ययोजना बनाई लागू गरिरहेको मन्त्रालयको भनाइ थियो। कानुन कार्यान्वयन जरुरी रहेको बताइएको थियो।
आगामी दिनमा खास गरी कानुनलाई एकदमै प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने कुराहरूमा चाहिँ यहाँहरूले सशक्त ढङ्गले उठाउनु भएको छ। यसलाई हाम्रो मन्त्रालयको तर्फबाट यसलाई एउटा योजनाबद्ध ढङ्गले चाहिँ सबै मन्त्रालयहरूसँग सम्बन्धित सरोकार सबै पक्षसँग चाहिँ समन्वय गरेर यसलाई प्रभावकारी कार्यान्वयन गर्ने कुरामा म यहाँहरूको बिचमा विश्वास दिलाउन चाहन्छु।
2075 भदौ 8 गते प्रतिनिधि सभाबाट महिला हिंसा विरुद्धको संकल्प प्रस्ताव पारित भएपछि हिंसा अन्त्यका क्षेत्रमा मन्त्रालयले गरेका कार्य र प्राप्त उपलब्धिको बारेमा समितिले छलफल गरेको हो।
सरकारले समायोजनमा जाने प्रहरीको बढुवा नगर्ने भएको छ। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिको आज बसेको बैठकमा प्रहरी समायोजन विधेयक 2076 माथिको छलफलका क्रममा गृह सचिव प्रेमकुमार राईले समायोजनमा जाने प्रहरीको बढुवा नगर्ने प्रस्ट्याउनु भएको हो। गृह सचिव राईले एउटै तहका प्रदेश प्रहरीले नपाउने र सङ्घीय प्रहरीले पाउने व्यवस्था गर्दा विभेद हुने भन्दै समायोजनमा जाने प्रहरीका लागि 2 ग्रेड थप गर्ने व्यवस्था गरिएको जानकारी गराउनुभयो।
त्यहाँ जानेको लागि चाहिँ अरूले भन्दा दुई तलब वृद्धि चाहिँ बढी चाहिँ ग्रेड वृद्धि चाहिँ पाउने रहेको अवस्था छ। ग्रेड पनि अहिले राम्रै आकर्षकै छ, तलब एक दिनको बराबरको तलब चाहिँ बराबरको ग्रेड पाउने हुन्छ। त्यसैले दुई तलब वृद्धिको प्रस्ताव गरिएको अवस्था हो।
बैठकमा समिति सदस्यले विगतमा पनि नेपाली सेनाबाट सशस्त्रमा लैजाँदा एक तह बढुवा गरिएको र हाल निजामती कर्मचारीको समायोजनमा पनि एक तह बढुवा गरिएकाले प्रहरी समायोजनमा सोही अभ्यासलाई निरन्तरता दिनुपर्ने धारणा राखेका थिए।
2 को सट्टा देहायको 2 राख्ने। समायोजन गर्दा प्रदेश प्रहरी मातहत रहने नेपाल प्रहरीका प्रहरी कर्मचारीलाई एक तह बढुवा सहित खटाइनेछ।
प्रहरी जवानहरू उसको दरबन्दी प्रहरी जवानै हुनसक्छ अथवा उसको असही हो सही के हो त्यही हुनसक्छ, तर उसको सुविधालाई मात्रै हामीले प्रमोट गर्ने कुरा हो, दरबन्दीलाई चाहिँ प्रमोट गर्ने होइन। सुविधालाई हामीले मेन्टेन गरौँ, त्यो विभेद नगरौँ, फरक नगरौँ, उहाँहरूको मनोविज्ञानलाई कमजोर नगरौँ।
समायोजनमा जाने प्रहरीको एक तह बढुवा गरिनुपर्ने आवाज उठे पनि बढुवा व्यवस्था बिना नै प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले विधेयक पास गरेको थियो। विद्युतीय बस सञ्चालनका लागि काठमाडौँका 12 स्थानमा चार्जिङ स्टेसन सञ्चालनमा ल्याइएका छन्। विद्युतीय बस सञ्चालन गर्ने सरकारको तयारी अनुसार निर्माता कम्पनी BYD को आधिकारिक वितरक साइमेम्स इन्कले चार्जिङ स्टेसन सञ्चालनमा ल्याएको हो। विद्युतीय बस सञ्चालनका लागि उपत्यका र बाहिर गरी 15 चार्जिङ स्टेसन सञ्चालनमा ल्याइएको छ। विद्युतीय सवारीको आधिकारिक विक्रेता साइमेक्सले उपत्यकाका विभिन्न 12 स्थानमा चार्जिङ स्टेसन निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइएको हो। हेटौँडा, नारायणघाट र लुम्बिनी लगायत 25 स्थानमा दशैंसम्म चार्जिङ स्टेसन निर्माण गर्ने साइमेक्सको तयारी रहेको छ। एउटा सवारी चार्ज गर्न कम्तीमा 2 घण्टा लाग्नेछ। धुलेखेल, कुरिन्टार लगायतका स्थानमा चार्जिङ स्टेसन स्थापना गरिनेछ। शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले संघीय शिक्षा नीति अन्तिम चरणमा पुगेको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा प्रश्नोत्तर कार्यक्रम अन्तर्गत सांसदहरूको मौखिक प्रश्नको जवाब दिँदै मन्त्री पोखरेलले शिक्षा सम्बन्धी तिनै तहले गर्नुपर्ने कामका बारे समग्र पक्ष समेटेर सरकारले संघीय शिक्षा नीति बनाएको बताउनुभयो। नीतिबारे प्रधानमन्त्री सिंगापुर जानु अघि बसेको मन्त्रीपरिषद बैठकमा पनि छलफल भइसकेको बताइएको छ। शिक्षा नीतिका सम्बन्धमा प्रधानमन्त्री र विभागीय मन्त्रीबीचको बुझाइ फरक भएको भन्ने भनाइमा सत्यता नभएको मन्त्री पोखरेलले दावी गर्नुभयो। शिक्षा नीति निर्माण गर्ने क्रममा उच्चस्तरीय शिक्षा आयोग गठन भएको र आयोगको प्रतिवेदन अनुसार नै प्रधानमन्त्रीको निर्देशनमा आयोगमै भएका सदस्यहरूमध्येबाट 6 जना विज्ञ सम्मिलित समूहले नीति बनाएका हुन्।
राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ भनी उल्लेख भएको छ। त्यसैगरी अनुसूची 8 मा स्थानीय तहको अधिकार सूची अन्तर्गत आधारभूत र माध्यमिक शिक्षा उल्लेख गरिएको छ।
सांसदहरूले शिक्षा नीति र संघीय शिक्षा ऐन निर्माणमा भएको ढिलाइबारे प्रश्न गरेका थिए। काठमाडौँ घोषणापत्र जारी गर्दै अन्तर्राष्ट्रिय गुणस्तरीय शिक्षक सम्मेलन सकिएको छ। विद्यालय स्तरमा शैक्षिक गुणस्तर सुधारका लागि ललितपुरमा 3 दिन अघि सुरु भएको सम्मेलन 6 बुँदे घोषणापत्र जारी गर्दै सकिएको हो। घोषणापत्रमा गुणस्तरीय विद्यालय शिक्षाका लागि सातै प्रदेशमा शिक्षक तालिम, विभिन्न कार्यक्रम सञ्चालन लगायत छन्। सम्मेलनमा 77 जिल्लाका 400 शिक्षक, विद्यालय व्यवस्थापन समितिका प्रतिनिधि र विज्ञ सहभागी थिए। यसैबीच विद्यालय शिक्षा गुणस्तर सुधारका लागि शिक्षकले के गर्नुपर्ला भनेर हामीले सहभागीलाई सोधेका थियौँ। प्रस्तुत छ उहाँहरूको भनाई आजको जनअभिव्यक्तिमा।
हामीले यो कार्यक्रममा जसरी यसरी अब के अरे सहभागी भएर धेरै कुराहरू सिक्यौँ नि, यस्तै चाहिँ सबै शिक्षकहरूले यो कुराहरू चाहिँ सिक्ने मौका पाउनु पर्यो र सिकिसकेपछि चाहिँ त्यसलाई चाहिँ क्लासरुमसम्म लगेर चाहिँ अप्लाई पनि गर्नु पर्यो कि त्यसपछि बल्ल यो गुणस्तरीय शिक्षाको जुन यो कन्फरेन्स भयो त्यसको चाहिँ के भन्छ सक्सेसफुल हुन्छ जस्तो लाग्छ।
गुणस्तरीय शिक्षाको लागि हामीले यहाँ सिकेका कुराहरू धेरै प्रभावकारी थिए। हामीले यहाँ सिकेका कुराहरू चाहिँ हामीले प्रत्यक्ष रूपमा विद्यार्थीहरूलाई लगेर, बालबालिकाहरूलाई लगेर क्लासरुममा सिकाउनुपर्छ भन्ने मलाई लाग्छ र त्यो नै प्रभावकारी हुन्छ।
गुणस्तरीय शिक्षाको लागि अब क्लासमा गएपछि बच्चाहरूलाई चाहिँ बढीभन्दा बढी पार्टिसिपेसन गर्ने, तिनीहरूले बढी आफू गरेर सिक्ने त्यो माध्यम क्रिएट गरिदिनु पर्यो। त्यहाँ अनि बल्ल चाहिँ त्यो सिकाइ चाहिँ प्रभावकारी हुन्छ, दिगो हुन्छ।
अब यो तालिम पश्चात हामी यति कुरा सिकेछौँ कि बच्चाहरू त्यो ब्ल्याकबोर्ड चकद्वारा पढ्दैन, योभन्दा राम्रो पढ्छन्, यसले राम्रो पढ्छन्। जुन सामग्रीद्वारा पढाइ भएछ, हामी शिक्षा पाएछौँ यस तालिममा, योभन्दा बच्चाहरू राम्रो।
हामीले गुणस्तरीय शिक्षाको कुरा गर्दाखेरि यो 3 दिनको बसाइले हामीमा ठुलो परिवर्तन ल्याएको छ। त्यो परिवर्तनलाई अब हामीले कक्षा कोठामा त्यसलाई इम्प्लिमेन्ट मतलब कार्यान्वयनमा लानलाई हामीलाई आतुर भएको छ र धेरै कुरा अरू बेलाको हामीले धेरै ट्रेनिङ लियौँ, तालिम लियौँ, त्योभन्दा बढी इफेक्टिभ र यस्तो कार्यक्रम वर्षको 2 वर्षमा मात्र होइन, हरेक वर्षमा चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहाल।
सनराइज बैंकले काठमाडौँको पुरानो बानेश्वरमा शाखा विस्तार गरेको छ। आज बैंक सञ्चालक समितिका अध्यक्ष मोतीलाल दुग्गडको उपस्थितिमा 122औं शाखा विस्तार गरिएको हो। शाखा उद्घाटन गर्नुहुँदै अध्यक्ष दुग्गडले सहज रूपले सेवा लिन ग्राहकलाई आग्रह गर्नुभयो।
ब्रान्चलेस ब्याङ्किङ 38 वटा भइसकेको छ। अब 5 लाख ग्राहकभन्दा हाम्रो बढी ग्राहकहरू छन् र अब यो मौकामा म यति मात्रै भन्न चाहन्छु कि अब तपाईँहरूको यसमा घर दैलोमा ब्याङ्क आएको छ, तपाईँहरूले सहयोग गरिदिनु पर्यो।
बैंकले आगामी दिनमा कृषि क्षेत्रमा लगानी बढाउने योजना पनि अगाडि बढाएको छ।
जबसम्म हामी एज अ ब्याङ्क कृषिमा गइँदैन र समस्त नेपालीलाई एउटा आर्थिक एक्टिभिटीमा बाँध्न सकिँदैन भने आर्थिक उन्नति व्यक्तिहरूको, समुदायको, कम्युनिटीको, देशको हुन सक्दैन। यो कुरालाई आत्मसात गरेर यो ब्याङ्कले कृषिमा थप जोडका साथ लगानी गरेर स्मल र मिडियम इन्टरप्राइजेसमा खास गरिकन एकदमै नेपाली व्यवसाय सुहाउँदा प्रडक्टहरू ल्याएर बजारमा पस्किँदै आएको मैले पाएँ।
बैंकले आफ्ना शाखा विस्तार गर्ने क्रममा नेपालका अन्य स्थानमा पनि शाखा विस्तार गर्ने जनाएको छ। मासु र उन्नत नस्लको बाख्राको मूल्य बढेसँगै इलामका किसान व्यावसायिक बाख्रा पालनमा सक्रिय भएका छन्। दक्षिण इलामको रोङ गाउँपालिका र बाङसेबुङ गाउँपालिकाले बाख्राको नस्ल सुधारमा कार्यक्रम नै सञ्चालन गरेको छ। भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले बाख्राको खोर, डिपिङ ट्याङ्की निर्माण र बोयर जातका बाख्रा वितरणमा सहयोग गरेको छ। औधेरिक कृषि फार्म दर्ता गरी विगत 10 वर्षदेखि बाख्रा पालन गर्दै आउनुभएका हर्क तामाङ बाख्रा पालनबाटै वार्षिक 25 लाख बढी आम्दानी गर्नुहुन्छ।
अब बिक्री भन्नुपर्दाखेरि वर्षको 25 लाख जतिको बेच्छु। यसमा सबभन्दा छिटो आम्दानी र छिटो बढ्ने भनेको बोयर जातिको नै हो। अब बोयर जाति भनेको प्योर बिउ ल्याउनलाई अलिक समस्या छ। अब हामीले भने जस्तो पाइँदैन, जहीँ तहीँ पाइँदैन। अनि त्यो एक दुई ठाउँ मात्रै निश्चित क्षेत्रमा मात्रै पाउने भएकोले गर्दा धेरै महँगो, एउटै बोकाको दाम 4 लाख 5 लाख हालेर ल्याउनु पर्ने हुन्छ। त्यो चाहिँ 6 महिनाको पिरियडमा त्यसबाट निक्लेको क्रस चाहिँ तपाईँको 30 देखि 35 किलोको हुन्छ एभरेजमा।
किसानले स्थानीय खरे, बोयर, जमुनापारी, पुङपुङे जातका बाख्रा पालन गर्दै आएका छन्। अब खेलकुद समाचार। नेपाल ओलम्पिक कमिटी एनओसीको नयाँ नेतृत्वका लागि हुने निर्वाचनको कार्यतालिका सार्वजनिक भएको छ। लोकभक्त राणाको संयोजकत्वमा निर्वाचन समितिले भदौ 20 गते हुने निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको हो। तालिका अनुसार भदौ 8 गते आइतबार मतदाता नामावली प्रकाशन, 9 गते मतदाता नामावली दावे विरोधको समय रहेको थियो। यस्तै उम्मेदवारी दर्ता भदौ 10 गते बिहान 10 देखि दिउँसो 2 बजेसम्म छुट्याइएको छ। सोही दिन दिउँसो 3 बजे उम्मेद्वारको प्रथम नामावली प्रकाशन गरिनेछ।
यस्तै उम्मेदवारी उप दाबी विरोध गर्न भदौ 11 गते, 12 गते उम्मेदवारी फिर्ताको समय राखिएको छ। निर्वाचन समितिले भदौ 20 गते बिहान 9 बजेदेखि दिउँसो 2 बजेसम्म मतदानको समय तोकेको छ। अब मौसम सम्बन्धी जानकारी। आज दिनभर देशका अधिकांश स्थानमा सामान्य बदली भई मेघगर्जनसहित वर्षा भयो। राति पनि देशभरि सामान्य बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
उपचारका क्रममा सिंगापुरमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले भिडियो कन्फरेन्स मार्फत मन्त्री परिषद बैठकको अध्यक्षता गर्नुभएको छ। आज सिंहदरबारमा पहिलो पटक भिडियो कन्फरेन्स मार्फत मन्त्री परिषद बैठकको अभ्यास गरिएको हो। बैठकमा मन्त्रीहरूले प्रधानमन्त्रीको स्वास्थ्य लाभको कामना गरेका थिए। प्रधानमन्त्री ओलीले स्वास्थ्य उपचार सफलतापूर्वक अघि बढेको जानकारी गराउनु भएको थियो। नेकपाका अध्यक्ष पुष्पकमल दाहालको कार्यकारी भूमिकामा पहिलोपटक बसेको सचिवालय बैठकले नेता कार्यकर्ताको सार्वजनिक आलोचनात्मक शैली नियन्त्रण गर्ने निर्णय गरेको छ। पार्टीका शीर्षस्थ नेताको कार्यशैली लगायत निर्णयबारे सामाजिक सञ्जालमा आलोचना बढ्न थालेपछि नेकपाले पार्टी बाहिर आलोचना गर्ने जो कोही कारवाही र निलम्बनको भागीदार बनाउने निर्णय गरेको हो। सुनसरीको धरान उपमहानगरपालिकामा वैशाख 31 गतेदेखि देखा परेको डेङ्गु नियन्त्रणमा आउन सकेको छैन। उपमहानगरपालिकाको तथ्याङ्क अनुसार 3173 जनामा डेङ्गु संक्रमण देखिएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डेङ्गुको परीक्षण 5000ले गराएका छन्। औद्योगिक राष्ट्रहरूको संगठन G7 का नेताहरू ब्राजिलको अमेजन वनमा लागेको डढेलो निभाउन एकजुट हुने भएका छन्। ब्राजिलको वनमा लागेको डढेलोप्रति विश्व समुदायले चासो व्यक्त गरिरहेका बेला G7 को सम्मेलनमा सहभागी नेताले सहयोगको तयारी गरेका हुन्। नेपाल ओलम्पिक कमिटी NOC को नयाँ नेतृत्वका लागि हुने निर्वाचनको कार्यतालिका सार्वजनिक भएको छ। लोकभक्त राणाको संयोजकत्वको निर्वाचन समितिले भदौ 20 गते हुने निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको हो। कार्यतालिका अनुसार उम्मेदवारी दर्ता भदौ 10 गते बिहान 10 बजेदेखि दिउँसो 2 बजेसम्म छुट्याइएको छ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
यसपछि कार्यक्रम कर्पोरेट टक प्रसार हुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।